मिठो भयो भने नमिठो भयो भने अब सल्लाह के छ खबर? यहाँ ढुङ्गा बोकेको। ओहो जेठान, कति हाल्नु हो?
हजुर हाले छैन धेरै त।
गरौँ भयो त यार, थपे जस्तो गरिदिउँ नि।
के गर्ने हो रे ढुङ्गा के बनाउनु लानु भयो?
त्यो एउटा तलको होइन, यो फर्स्ट टाइम हो।
डर एक्सर्साइज भयो। नाम।
हेलो गाइज, सबैलाई नमस्ते है दर्शकबिन। अब घर थोरै मर्मत भन्दा पनि पुनर्निर्माण गर्दैछु एउटा कोठालाई।
निर्माण
पछाडिपट्टि झ्याल राख्न लागेको। यो चाहिँ झ्यालको के भन्छ यसलाई, क्यामेरा चाहिँ भान्जाले लिइरहेको थियो। अब यो चाहिँ हिजो हाम्रो जेठान साहब र ज्वाइँ साहब आएर एक दिनमा यो बनाइसकेको छ।
स्टार्ट भयो भने
यो चाहिँ पछाडिपट्टि र अगाडिपट्टि चाहिँ भित्रपट्टि चाहिँ यो राख्ने। कहाँनिर के गर्न लागेको भनेदेखि पहिला यो म यो कोठामा सुत्थेँ, आजभोलि चाहिँ यहाँ सुत्छु। गर्मीमा चाहिँ धेरै गाह्रो बनायो यो जस्ताले गर्दाखेरि, माथि बस्नै नसक्ने। अनि यो कोठालाई चाहिँ थोरै मर्मत गर्दैछु। यो कोठामा छन त एउटा झ्याल छ यहाँ, तर हावा ओहोरदोहोर एकदम कम्ती भयो, त्यस कारणले त्यो फङ्गसहरू ढुसीहरू आउने भयो क्या नि त कोठामा। त्यस कारणले फेरि यहाँ पछाडि झ्याल राख्न लागेको है। त्यस कारणले जेठान साहबलाई फेरि झ्याल मात्रै राख्ने होइन। त्यसपछि यो कोठा चाहिँ पुरै कम्प्लिट दामी प्लास्टर गरेर मुनि ढलन गरेर दामी एकदम उज्यालो हावा ओहोर दोहोर गर्ने खालको बनाउनु लागेको। त्यस कारणले तल सोलिङ गर्नको लागि ढुङ्गा चाहिन्छ नि त। हाम्रो उता पछाडि बारीमा टक्क ढुङ्गा छ ठुल्ठुलो, त्यो ढुङ्गा चाहिँ हाम्रो जेठान साहबले फोर्दै हुनुहुन्छ। अब जेठान र म मिलेर टक्क त्यो ढुङ्गा यहाँ ओसार्ने फोरेर आज डोकोमा ढुङ्गा बोकिन्छ। जेठान फोर्दै हुनुहुन्थ्यो, ए छिटो पानी लिएर आइज भन्नुभएको थियो। गर्मी भएर म पानी लिएर जाँदैछु जेठानलाई। ओ my God, आमाले गिलास त यहीँ पो राख्नु भएको रहेछ। यहाँ चाहिँ कम्पोस्ट मल ल ल ल सुकाएको।
गर्दैन ल म गएमा।
अब धमाधम दसैँभन्दा अगाडि घर चिटिक्क र बाहिर पिँढीमा पनि प्लास्टर गर्नु लागेको। हाँ ड्याम ड्याम ठोक्दै हुनुहुन्थ्यो जेठान साहबले। कता हो? उतातिर? ए ल ल, बेलुकी खाने हो? ओ त्यहाँको मिठो हुन्छ कि? ओ त्यहाँको सोलिड मिठो हुन्छ।
मुख मिठो भयो भने बेला खाइखाइ मुख मिठो भयो भने
हजुर घाम चर्क्यो त यार, बेइमान घाम। जेठानलाई आज काम गरौँ भनेर भन्ने बेलामा चाहिँ दामी बादलै बादल थियो। आज चाहिँ दामी घाम नलाग्ने भयो भनेर काम गरौँ भनेको त चर्क्यो त यार। ओ यतापट्टि घर छ ठ्याक्क रोडको छेउमा, यहाँ ट्याक्कै हाम्रो बारी टक्क। अनि त्यसपछि ढुङ्गा पनि ठुल्ठुलो छ।
फोड्दैन के हो यार ब्रो?
जेठानले आधी घन्टामा यति निकालिसकेको छ। तल सोलिङ गर्नलाई मात्रै चाहियो हो।
त्यतिकै ला सबै टुक्रा भयो यार।
चस्मा लाउनु नि त जेठान। हाँ चस्मा लगायो भने अलिक सेफ्टी हुन्छ आँखालाई भनेर छिर्कै छिर्का आउँछ।
लाउँदिनँ हुने।
हैट गाँठ। ल अब त्यो ढुङ्गा जेठान र म भएर सर्लक्क उतार्नु पार्छौँ। यति ढुङ्गा निकालिसकेको छ जेठान साहबले। हैट खुट्टा काट्ने खालको ढुङ्गा छ त यार। यहाँ उता पल्टाउने ब्लक गर्नलाई क्या होइन त, ठिक हुन्छ आइडिया। अझै कि यतिकै
यो डल्लो खाले ढुङ्गा त फोड्दैन रहेछ कि।
म एकछिन।
ल ल ल हान्नु।
ड्याम गिड्याम पार्ने 10 ताल गर्ने गर्ने।
यहाँ हान, त्यो छोड्नै। अच्छा
यस्तो ढुङ्गा त थकाउनु मात्रै हो कि
पावरै आएन यार, उल्टो नमिलेर फर्लक्क जान हिँड्दा। मैले निकालेको ढुङ्गा हट भाग्नु पऱ्यो टाढा। ओए गोली जस्तो गरेर आउँछ नि त फेरि यहाँ। फक्लक्कै जान्छ क्या त्यहाँबाट।
जान्न।
ल ठिक छ। जेठान गर्मीले ब्याल भएर फ्यान खाँदै हुनुहुन्छ। अब ढुङ्गा बोक्न लागेको दर्शकवृन्द, यहाँ फेरि हेरेर छिर्नुपर्छ यार, सर्प भन्दै दिमाग खराब हुन्छ। ल जेठानले अब ढुङ्गा ल्याउनुहुन्छ। अब यो ढुङ्गा चाहिँ यो एरियातिर राख्ने। यो मुला सुला चाहिँ अब काम छैन, बुढो भइसक्यो यो मुला। जेठानले वान सर्ट ढुङ्गा ल्याइसकेको छ। अब टुप्पोमा यो डोरी बाँध्ने अरे, डोरी बाँधेर ढुङ्गा लिएर आइसकेपछि डोरी स्वाट्ट तानेपछि डोको बाङ्गे भएर आफै खस्छ, डोको खस्दैन अरे। होइन त जेठान?
यो छाप्रो नि
यो छाप्रो तानिदिनु जेठान, फालिदिनु, निकालिदिनु न, काम छैन के, तान्नु न।
मलाई रिस उठिराखेको यस्तो गरेर आउँछ।
म चाहिँ यहाँ जेठान साहबलाई ढुङ्गा हालिदिन आएको। ओट ल भइजानु, भरि भयो। ल यसले झ्याउ गरेर ल
फाल्दिनु यसो समाएर अनि यसो स्यारक्क
खै खै ए डोरी समाएर ल ठिक छ। ए सही सही। ऊ त्यो आँपको रुखतिर फालिदिनु। ए बाँधा रहेछ क्या यार, धुलायो पुगिहाल्छ नि त्यति चाकु सोलिन होइन। ल अब म बोक्न लागेको, जेठान साहबले हालिदिनु, बिस्तारै हाल्नु है।
ल मलाई जस्तो फेरि घच्याक्क गरेर हालिदिएँ।
ल ठिक छ।
पैँचो फर्काउने
सल्लाह के छ खबर? यहाँ ढुङ्गा बोकेको।
तर काम गर्नुभएछ।
अँ
के गर्ने हो त्यो ढुङ्गा?
ओहो जेठान कति हाल्नु हो?
हजुर हाले छैन धेरै त।
गह्रौँ भयो त यार, हालेको छैन धेरै त, गह्रौँ भएको छ त। न के अरे लामो भएर चाहिँ डोरी बिग्री
के
नाम अलि लामो।
भयो भयो झन्।
कति तपाईँ बोक्ने मलाई के भयो?
ल थोरै सानो हाल्नु, खपे जस्तो गरिदिउँ नि।
के गर्ने अरे ढुङ्गा के बनाउनु लानु भयो?
त्यो एउटा तलको कोठा सोलिङ गर्नु भनेर।
ल
ओहो हो,
दर एक्सर्साइज भयो।
होइन यो फर्स्ट टाइम हो।
नामलाई अलिक छोटो पऱ्यो नि हुन्छ।
अँ नाङ्लो अलि छोटो भएको भए अझै बढी सक्थेँ। लन्ठ्याङ लन्ठ्याङ भयो क्या। ओ my God, दर्शक वृन्द आइपुग्ने लाग्यो। ल वेट, सुरुमै यत्रो ठुलो हाल्दै रहेछ जेठान साहबले। नाङ्लो खस्दैन भनेको त खस्दो रहेछ त यार। ल घोप्ट्याएर आइयो दर्शक पनि फर्स्ट टाइम गरौँ हो। ए
यो चाहिँ यसको बेल काटिदिनु।
बिच बाटोमा एउटा बेलको सानो बुट्टा थियो, त्यसले हिँड्ने झ्याउ गरायो, त्यसलाई ठुन्काइदिनु पऱ्यो। ल ढुङ्गा यति आइपुग्यो। यो पनि घामले सुकेर अहिले त अर्कै अर्कै देख्दो रहेछ, अलिकति चलाइदिनु पऱ्यो। यहाँ हिँड्दाखेरि डिस्टर्ब गर्ने जति सब यो काँडा घारी काँडा, यो पनि काँडा, यो फेरि यो बेलौती पनि फेरि यो बुट्यान, यो किन काट्नु लाग्यो भनेर म चट्ट देखाइदिइहाल्छु। ढुङ्गा बोकेर आइपुग्नु भयो। सिधा रहने है माछाल्डीमा हो। यो बेलको बुट्टाले फेरि काँडा छ नि त यहाँ चाहिँ, यसरी काँडाले जेठानलाई हिँड्न गाह्रो हो। यसलाई चाहिँ हैट तेरिका हातमै लाग्छ क्या हो। सिधै यसले यस्तो गरेर जेठान हिँड्नुहोस् त।
बेलै बेलको रुख कति धेरै थियो यो त पनि रहेछ।
कहाँ यतापट्टि पनि रहेछ है। ल दर्शकवृन्द बेल काटियो। जेठान साहबले ढुङ्गा ल्याउँदै हुनुहुन्छ भने म चाहिँ अब जेठान साहबलाई खाजा चट्ट बनाउनलाई, अब अरू त के खाजा बनाउनु, सबैभन्दा सजिलो चाहिँ चाउचाउ र अन्डा बवाल बनाइदिने सोचेको। छ्यामाको पसलमा चाउचाउ र अन्डा लिन जानु लागेको। मेरो बाइक चाहिँ यतै राखिरहेको छौँ, पसलै बन्द छ त यार। छ्यामाको यार कहाँ जानुभएछ यार। ल लाउनु, हाँसेले झेराप झेराप हान्ने, त्यसपछि फाटो निकालेर फालिदिनु नि।
भयो हुन्छ।
अहिले एकछिनलाई भएर हुँदैन के। ओहो मेरो बाइकलाई हो के अरे, मैले कहिले राख्दिनँ यहाँ।
आमाले गाली गर्ला नि।
मेरो बाइक राख्ने छाप्रो भत्काउँदैछ।
अब सघाउनु सजिलो हुन्छ।
पसल छ्यामालाई फोन गरेको, बारीतिर जानुभएको रहेछ। अब त्यो सटर आफै खोलेर चाउचाउ लिएर आउने रे, अन्डा लिएर आउने रे। काकाजी रहेछ पसलमा भर्खर खोल्न लाग्नु हुँदैछ। सक्नुहुन्छ काका? ओइ ओइ, सक्यो सक्यो, काकाले सक्यो, काकाले सक्यो।
धन्न धन्न लक मजाले हेरेर चाहिँ धेरै।
है, दुईवटा चाउचाउ लानु पऱ्यो। वाइ वाइ अन्डा एउटा सानो प्लास्टिकमा हालिदिन्छ काका।
अन्डा।
अन्डा चाउचाउ बनाउँदै हुनुहुन्छ अहिले चाहिँ। आयो खाजा आयो, आयो चाउचाउ अन्डा। जेठानले भाग लाउनु हाल्नु।
बेसार नि हाल्नु, बेसार पनि हाल्नु।
हँ जेठान साहब रेस्ट गर्नु, म आफै हालिदिन्छु ल। ओइ जेठान साहबले पकाएको, जेठान साहबलाई गोलौडा दिएको, गोलौडा नि हाल्नु भएन, बेसार पनि हाल्नु भएन छ। हैत्तेरिका यार। अम्लेट र दुईवटा अन्डा र दुईवटा चाउचाउ। मलाई त यति भए हुन्छ। जेठानलाई खुर्सानी, जेठान
एउटा मात्रै।
ल ठिक छ। जेठानलाई खुर्सानी
कति हाल्यो क्या मलाई यार।
हाल्नु न, हाल्नु, खानु न। ए सरी यार,
सुरु
सुरु सुरु दियो दियो।
थालमै
अब मिठो भयो भने नमिठो भयो भने अब तपाईँले पकाएको हो के अरे।
आफैले पकाएको त मिठो हुन्छ।
अब म नि खाने हो।
अलिकति नुन चर्को भयो क्या। भिडियो गरेको निकै रहेछ त्यसले।
कमिलाको ताँती हिँडेको। ओहो हो हो, आमामामा, यता झन् बाक्लो रहेछ यहाँ। लौ त दर्शकबिन, आजको भ्लगदेखि चट्ट यो घर पुनर्निर्माणको काम सुरु हुनेछ र फेरि अबको के के हुँदैछ, के के हुनेछ, के के बनाउनेछ, के के रिपेयर हुनेछ, के के भत्काउनेछ, सबै देखाउने नै छु। हेर्दै रहनुहोला मेरो नयाँ भ्लग। साथीहरू सबैजनाले सब्सक्राइब गरेर हेर्नुहोला, सब्सक्राइब गर्नुभएकै छैन भने र मन पऱ्यो भने सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा फेरि भेट्ने नै छु। नमस्ते, बाई।